पूर्जा भएको घर भट्काउन पाइँदैन। लाल पूर्जा भएको घर भट्काउन पाइँदैन। लाल पूर्जा भएको घर भट्काउने भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भूमि हाम्रो प्राण हो। भूमि हाम्रो प्राण हो। सम्पूर्ण खोला मापदण्ड खारेज गर। जनतालाई सुकुम्बासी बनाउने सम्पूर्ण खोला मापदण्ड खारेज गर। सम्पूर्ण खोला मापदण्ड खारेज गर भन्दै भूमि अधिकार संरक्षण समितिका संयोजक ज्यूलाई आफ्नो मन्तव्य राखिदिनु होला। भूमि अधिकार संरक्षण समितिका संयोजक श्यामकृष्ण प्रजापति गुठी विधेयक आन्दोलनका संस्थापक संयोजक पनि हुनुहुन्छ। अनि काठमाडौँ जिल्ला भूमि आयोगका अध्यक्ष, भूमि आयोगको अध्यक्ष हुँदाखेरि जति पनि भूमिबारे थाहा पाइयो नि, त्यसैले त्यसपछि उहाँ आन्दोलनमा उत्रिनु भएको छ। अनि भूमिको लागि अब निरन्तर आन्दोलनमा लाग्ने प्रतिबद्धता जाहेर गर्दै उहाँ आन्दोलनमा उत्रिनु भएको छ। त्यसैले तालीका साथ स्वागत गरौँ श्यामकृष्ण प्रजापतिज्यूलाई।
हस्, धेरै धेरै धन्यवाद मेरो प्यारो दिदीलाई, शर्मिला सुवार दिदीलाई। एउटा नाराबाट सुरु गर्न मन लाग्यो मलाई। हाम्रो अभियान भनेको नै सम्पूर्ण खोला मापदण्ड खारेज, त्यही एउटै मात्र माग हो, त्यही एउटै मात्र उद्देश्य पूर्तिको लागि चाहिँ हामी सङ्घर्ष गर्दैछौँ, आन्दोलन गर्दैछौँ र सङ्गठित हुँदैछौँ। त्यही भएर चाहिँ एकपल्ट नारा लगाएँ है त, सम्पूर्ण खोला मापदण्ड खारेज गर, सम्पूर्ण खोला मापदण्ड खारेज गर। अब यो उद्घोषण गर्दै गर्दाखेरि दिदीले के भन्नुभयो त भन्दाखेरि लाल पूर्जा भएको घर भत्काउन चाहिँ पाइँदैन भनेर भन्नुभयो। अब लाल पूर्जा भएको घर भत्काउनु त पाउँदै पाउँदैन, अनि लाल पूर्जा नभएको सुवासीको घर भत्काउनु पाउँछ त भन्दाखेरि त्यो पनि पाउँदैन। त्यही भएर बुझ्नु पर्यो के त भन्दाखेरि परापूर्वकालदेखि विभिन्न ठाउँमा बसोबास गर्दै आइरहेका, विशेष त यो काठमाडौँ उपत्यकाभित्रको विषय रह्यो यो सुवासीको, काठमाडौँ उपत्यकाभन्दा बाहिर जाँदाखेरि अलिकति यो सुवासीको कुरा थाहा नभएको मान्छेहरू धेरै रहेछ। त्यही भएर न्याय गर्दाखेरि पनि र यो किसिमको संविधानमा उल्लेख गर्दै गर्दाखेरि पनि के छ त भन्दाखेरि संविधानमा त सुवासीको कुनै पनि ठाउँमा चाहिँ नामै छैन, उल्लेखै छैन। ऐनमा एउटा व्यवस्था छ, त्यो ऐनमा पनि व्यवस्था के छ त भन्दाखेरि जग्गाको नापजाँच हुँदै गर्दाखेरि त्यो नापी विभागबाट आएको व्यक्तिहरू, त्यो कर्मचारीहरूले सम्बन्धित व्यक्तिको घर यो सपोज म यो ठाउँमा बसिरहेँ भन्दाखेरि नापी आउँदाखेरि मैले नाम लेखाएँ भने म सुवासी भएँ। मैले यदि म यो घरमा बसिनँ, किन भन्दाखेरि पहिलाको टाइममा त घरमा भन्दा पनि खेतमा बढी हुन्छ, आफ्नो काममा व्यस्त हुन्छ, त्यो नाम नलेखाएको खण्डमा चाहिँ ऊ सुवासी हुन पाएन, लालपुर्जा लिन त्यहाँबाट वञ्चित। अनि अर्को कुरा के त भन्दाखेरि विभिन्न कारणले पहिला घर बनाएर बसिराख्यो, पछिल्लो टाइम त्यो ठाउँ संयोगवश त्यो ठाउँमा चाहिँ यो बाटो बनाइदिएको स्थिति। नापी जाँचको त 21 साल पछिको कुरा आयो, बाटो बनाइसकेपछि त्यो ठाउँमा पनि के भयो त भन्दाखेरि
नारायण माधव नारायण भन्नु त भन्नु, त्यहाँ व्रतालुहरू आइराख्नु भएको छ कि? माधव नारायण, माधव नारायण, मसँग भन्नुहोस् है, माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। साखुका व्रतालुहरूलाई माइतीघर मण्डलामा स्वागत गर्दै माधव नारायण, माधव नारायण, माधव नारायण, माधव नारायण। अवश्य धार्मिक आस्था राख्दै, अवश्य हामी धार्मिकमा आस्था राख्ने, धर्ममा आस्था राख्ने मानिसहरू होइन। खोला किनारामा बस्ने कसरी बस्छ त भन्दाखेरि मानिसहरूको बस्ती नै खोलाबाट बस्ने हो नि होइन। खोलाबाटै बस्ने हो। खोला मापदण्ड लगायो भने धर्म संस्कृति पनि अब नाश हुँदै जानेछ होइन। त्यसैले धर्ममा आस्था राख्नेहरूले पनि यो खोला मापदण्डमा मन लगाएर यसमा चाहिँ विरोधमा चाहिँ संलग्नता जनाइदिनु होला। माधव नारायण, माधव नारायण भन्दै अब फेरि
के माइक पाएपछि त छोड्दै नछोड्ने नेताहरूको काम पनि त्यस्तै। हाम्रो दिदी पनि उद्घोष गर्दा गर्दा ट्रेनिङ दिँदा दिँदा नेता नै भइसक्नुभयो। माइक पायो भने अब यो बोल्ने मान्छे अगाडि बसिरहेको हुन्छ, उहाँलाई पत्तै हुँदैन कि आफै बोल्नुहुन्छ। ल ठिकै छ, तैपनि जसरी यो बोल्दै गर्दाखेरि साली नदीमा व्रत होइन, एकदम पवित्र मनले चाहिँ व्रत बस्ने दिदी बहिनी आमाहरू चाहिँ यहाँबाट जानुभयो। हुँदैछ जुन फैसलाको लागि मिसिल झिकाएको छ, त्यो मिसिल हामी विरुद्ध होइन, हाम्रो समर्थनमा आँखा खुलोस् भन्ने चाहिँ मैले आग्रह गर्न चाहेँ। यो लाल पूर्जाको भएको र नभएको विषयमा त मैले थोरै कुरा राखि नै हालेँ। अब विशेष त हामी यो आन्दोलन गर्दा गर्दा करिब करिब अलिअलि थाकेको पनि स्थितिमा छौँ कि कति आन्दोलन गर्ने। अब त्यो थाक्दाखेरि के गर्यौँ त हामीले भन्दाखेरि थाक्ने अवस्था नआउनको लागि हामीले गर्नु पऱ्यो के त भन्दाखेरि यो आन्दोलन चल्दै गर्दाखेरि, यो सङ्घर्ष चल्दै गर्दाखेरि हामी पनि विभिन्न ठाउँमा चाहिँ घुम्दै फिर्दै कमिटीहरू निर्माण गर्दै गयौँ। कमिटी निर्माण गर्ने क्रममा भूमि अधिकार संरक्षण समितिको मातहतमा अहिले आधिकारिक रूपमा 16वटा कमिटी बनिसकेको स्थिति छ। अब 16वटा कमिटीको मान्छेहरू चाहिँ यहाँ उपस्थित त हुनुभयो, तर अघि नै हाम्रो साथीले भने जस्तै प्रतिनिधिमूलक भेला मात्र हामी भइरहेका छौँ र त्यस्तो किसिमको उग्र आन्दोलन, त्यस्तो किसिमको चाहिँ विद्रोही भावले आन्दोलन अहिलेसम्म हामीले गरेका छौँ त भन्दाखेरि छैनौँ। अहिले आवश्यकता छ कि छैन ल भन्नुहोस् त, छ कि छैन? यो हाम्रो सङ्घर्ष चाहिँ एकदम उत्कर्षमा पुर्याउने हो। हामीले न्यायमा पाउने हो भने मैले एउटा सानो उदाहरण दिएँ, हुन त मैले बारम्बार यो उदाहरण दिने गर्छु, तर यहाँ पनि मैले एकपल्ट फेरि पुनः त्यो उदाहरण दोहोऱ्याउन चाहेँ। आमाहरू धेरै हुनुहुन्छ यहाँ, कोही आमाको दुईजना बच्चा छ भने त्यो आमाले पनि कसलाई पहिला दुध खुवाउँछ त भन्दाखेरि भन्नुहोस् त, कसलाई दुध खुवाउँछ आमाले? जो पहिला रुन्छ त्यसलाई खुवाउँछ। नरुने बच्चाले त आमाको दुध खान पाउँदैन भने हामीले त्यो राज्यसँग चाहिँ चुपचाप लगाएर बसेर न्याय दिन्छ भनेर न्याय पाउन सक्छौँ त? त्यही भएर त्यो न्याय प्राप्ति गर्नको लागि पनि सङ्घर्ष उत्तिकै जरुरी छ, आन्दोलन उत्तिकै जरुरी छ, हामी सङ्गठित हुन उत्तिकै नै जरुरी छ। यदि हामी सङ्घर्ष गर्दा गर्दै, आन्दोलन गर्दा गर्दै, सङ्गठित हुँदा हुँदै पनि न्यायालयले सुनेन भने, फेरि एकपल्ट पुनः दोहोऱ्याएँ, न्यायालयले सुनेन भने हामी बाध्यतावश सर्वोच्च अदालत त होइन, न्यायालयको न्यायाधीशहरू जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ हामी विनम्र आग्रह गर्न जान्छौँ, घरमा जान्छौँ। हामी केही त्यस्तो गलत गतिविधि गर्दैनौँ, उहाँको घर बाहिर बसेर नारा जुलुस गर्छौँ। कमसेकम हामी एउटा परिवार पीडित भयो भने, एउटा व्यक्ति पीडित भयो भने समग्र रूपमा हाम्रो समुदाय पीडित हुने स्थिति छ। त्यो कुरा त न्यायाधीशहरूलाई बुझाउनु पऱ्यो नि, पऱ्यो कि परेन? हो, यो पछिको आन्दोलन आज फैसला हाम्रो पक्षमा भयो भने ठिक छ, हामी सहर्ष स्वीकार्छौँ। हाम्रो विपक्षमा फैसला भयो भने हामी विनम्रतापूर्वक, हामी शालीन ढङ्गले, हामी अनुशासित भएर हामी न्यायाधीशज्यूहरूको घरमा जान बाध्य हुन्छौँ। जुन निकायले हामी विरुद्ध, हाम्रो विरुद्ध चाहिँ निर्णय गर्न चाहिँ यो लागेको स्थिति छ, उहाँहरूको घरमा जान बाध्य हुन्छौँ, उहाँहरूको परिवारलाई भेट्न बाध्य हुन्छौँ। त्यही भएर कमसेकम यो शान्तिपूर्ण रूपमा जाँदै गर्दाखेरि पनि त्यस्तै किसिमको उग्र गतिविधि हुन सक्छ। त्यही भएर यहीँबाट मैले विनम्र अनुरोध न्यायाधीशहरूलाई गरेँ, सम्बन्धित तत्तर समुदायलाई गरेँ, तत्तर निकायलाई गरेँ, कृपया हाम्रो विरुद्ध निर्णय गर्ने कुचेष्टा नगरिदिनु होला। यदि कथम कदाचित हाम्रो विरुद्ध निर्णय भयो भने मैले फेरि भने विनम्रतापूर्वक त हामी घरमा आउँछौँ नै, अनुशासित भएर आउँछौँ नै, तर आइसकेपछिको बादको परिणामको भागीदार तपाईँहरू स्वयं हुनुहुन्छ, हुन्छ कि हुँदैन? त्यही भएर आज सायद पेशी चल्दैछ, मिसिल 21-22 सालको नापी नक्सादेखि लिएर फेरि राहुल आयोग, जुन राहुल आयोग 49 सालमा गठन भएर 52 सालमा बन्द भइसक्यो, त्यसको समेत मिसिल झिकाउनुको अर्थ हामीले अलिकति शङ्कास्पद रूपमा हेरेका छौँ। राहुल आयोगको काम के त भन्दाखेरि खोलाको दायाँ बायाँ नापी नक्सा त गर्ने हो, तर कुन हिसाबले भन्दाखेरि नदी उकास, नदीले छोडेको भागलाई पनि उसले नदीकै भाग मानेर चाहिँ सीमाङ्कन गरेको स्थिति छ।
त्यही भएर यो राहुल आयोगको यो जुन किसिमको प्रतिवेदन हामी मान्छौँ त भन्दाखेरि मान्दैनौँ। राहुल आयोगको प्रतिवेदन मान्छौँ? यो राहुल आयोगको प्रतिवेदन हामीलाई कुनै पनि हालतमा स्वीकार्य हुँदैन। यहीँबाट यो पनि जानकारी गराएँ। अनि अर्को कुरा, 21-22 सालको नापी नक्साको जुन कुरा आइरहेको छ, 21-22 सालको नापी नक्सा अहिले कार्यान्वयन गर्न चाहिँ त्यो सहज रूपमा कार्यान्वयन गर्न सक्ने स्थिति छ त भन्दाखेरि छैन। छ त? त्यही भएर 21-22 सालको नापी नक्सा आफ्नो ठाउँमा होला, कुनै कुनै कानुनी प्रावधानको लागि त्यो आवश्यकता होला, तर 21 सालभन्दा पछाडि, 21 सालभन्दा अगाडिदेखि बसोबास गर्दै आइरहेको स्थानीय रैथानेहरूको घर कुनै पनि नाममा, कुनै पनि सोचमा, कुनै पनि विचारमा, कुनै पनि बहानामा भट्काउन खोज्यो भने हामीले छानी छानी हाम्रो घर भट्काउन आउने व्यक्तिहरूको घर, स्थानीय प्रतिनिधिहरूको घर पनि हामी भट्काउन बाध्य हुनेछौँ। यो हाम्रो यहाँबाट अन्तिम चेतावनी।